बसिया काम गरेर कामै हो, बिहान काम बेलुका काम, यदि हप्ता एक दिन छुट्टी हो त्यही हो। काम गर्न पऱ्यो, काम गर्न आएको आउनुहोस्, सबै आउनुहोस्, विदेश नेपाल विदेश आउनुहोस् नआउनुहोस् भन्नु होइन, आउनुहोस्, राम्ररी आउनुहोस्, डकुमेन्ट बनाएर आउनुहोस्, लिगल आउनुहोस्। यो डलेका पैसा ला लैले लाएर नहिँड्नुहोस्, दुःख पाइन्छ भन्छु म चाहिँ। कतिपय त हामीलाई देखे पनि मनै बनाउनु, अब इङ्ग्लिस चाहिँ जाने हो भने पनि मान्छे इङ्ग्लिस बोल्दैन। अब
हेलो नमस्कार अनि स्वागत छ तपाईँहरूलाई फेरि अर्को हाम्रो एपिसोडमा। आज हामीसँग आइसक्नु भएको छ गुल्मी समाज पोल्यान्डका सक्रिय सदस्य तथा मेरो प्यारो भाइ सुमन खरेल एकेए भमरा।
हो दाइ, नमस्ते दाइ, म सुमन खरेल, अब भमरा नि भन्नुहुन्छ कोही कोहीले, सुमन नाम चाहिँ सुमन खरेल हो।
स्वागत छ भाइलाई।
मेरो घर चाहिँ गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 5 आप्चोर। अहिले चाहिँ फिलहाल वार्सामै छु भनौँ।
वर्षमा छु भाइ, कहिले र के को लागि चाहिँ जस पोल्यान्ड आउनुभयो?
म आउन 2022मा आएको दाइ, कामकै सिलसिलामा आएको। म होटेलमा हाम्रो दाईहरू हुनुहुन्छ, उहाँको दाईको थ्रु आएको, होटल लाइनमा काम, होटलमै कामै गर्न आएको। सुरुमा नयाँ नयाँ थियो होइन, अब नयाँ ठाउँ नयाँ देश नयाँ भाषा नयाँ भेष। सुरुमा अब एक दुई महिना अब मान्छे कोही खासै चिन्ने थिएन, अब पछि पछि चिन्जानी भयो। हाम्रो गाउँको मान्छे धेरै हुनुहुन्छ फेरि यहाँ, त्यस्तो हामीलाई नयाँ ठाउँ यता हिँड्दा हिँड्नलाई अब युरोपमा होइन, युरोपमा त्यस्तो गुगलहरू हेरेर म्यापहरू हेर्न हिँड्न जान्न पऱ्यो, त्यही हो। त्यस्तो खासै गाह्रो भएन दाइ। म आफ्नै दाईहरूकै काम गर्न आएको थिएँ त्यो बेला पनि, दाईहरू हुनुहुन्थ्यो, त्यही भएर दाईहरूले हेल्प गर्ने यताउति बस्ने खाने उतै हुन्थ्यो। त्यस्तो मलाई अलिअलि जस्तो त्यस्तो बाहिर जस्तो म हिँड्ने गर्ने गर्दैन, नयाँ नयाँ थियो होइन। सुरु सुरुमा त सबैलाई गाह्रो नै परिहाल्छ, तर ठिकै छ, राम्रै छ दाइ। बसिया काम गरेर कामै हो, बिहान काम बेलुका काम, यदि हप्ता एक दिन छुट्टी हो त्यही हो। त्यो छुट्टीमा चाहिँ घुम्न गयो त्यही।
एउटा भनाइ छ नि, बिहान उठ्यो झोला बोक्यो कुद्यो काम सकिन्छ, फेरि झोला बोक्यो घरतिर आयो खाना पकायो खायो, छुट्टीको टाइममा
झोले झोले जिन्दगी झोला बोकेको बोकेको दाइ।
झोलै जिन्दगी। नेपालमा हुँदा कसको झोला बोक्नुपर्ने हो झोलै भएर, यहाँ आएर अर्को झोला बोक्नु परेको छ
नेपालको खासै झोला बोकेन दाइ हामीले, अब राजनीतितिर लागिएन हामी।
किन?
अलिअलि त बोकियो होला, अब बोक्नै पऱ्यो बानी पऱ्यो, तर त्यस्तो खासै बोकिएन दाइ।
अनि पोल्यान्ड चाहिँ कस्तो लाग्छ?
पोल्यान्ड त अब सुन्दरीहरूको देश भन्छ होइन दाइ, यो राम्रै लाग्छ भनौँ,
सुन्दरीहरूको देश।
युरोप जस्तो ठाउँ राम्रै छ। अब
पहिले र अहिलेको फरक के छ? जस्तै 22मा आउँदाखेरिको र अहिले 25सम्म पुग्दाको काम पाउन गाह्रो सजिलो प्लस सेलेरीहरूको कुराहरूमा कतिको फरक पाउनु भएको छ?
सेलेरी त इन्क्रिज भइराखेको दाइ। पहिला सुरु हामी आउँदाखेरि यो अहिले डकुमेन्टहरू यस्तो खासै यस्तो समस्या थिएन होइन। अहिले चाहिँ डकुमेन्टको लागि एकदम यो एकदम टाइट छ कि, यो आप्रवासीहरूलाई यस्तो गरिरहेको नि त, आपसमा भगाउने भन्ने त्यो लागेको नि त, त्यही भएर एकदम डकुमेन्टहरू एकदम मेन डकुमेन्टहरू अलि हल्का समस्या छ। तर त्यसो आफू इलिगलै भएको मान्छे त्यस्तो खासै समस्या छ जस्तो लाग्दैन मलाई। मेरो हिसाबमा चाहिँ मलाई छ अहिलेसम्म परेको छैन त्यो समस्या।
लिगल भएको मान्छेहरूलाई त लगभग लगभग त्यति साह्रो गाह्रो छैन, उहाँहरूलाई लिगल रूपमा काम चेन्ज गर्न पनि सहजीकरण नै छ जो
त्यो काम कुनै पनि काम चेन्ज गर्दै हुनुहुन्छ नि त, उहाँ त काम मैले काम छोडेँ भनेर त्यो अफिसमा त्यो के भन्दो रहेछ त्यसमा गएर बुझाएर नयाँ काममा लाग्दा चाहिँ अनिवार्य वर्क पर्मिट अप्लाई गरेर काम सुरु गर्नु पर्दो रहेछ होइन।
फोर्जङमा गएर होइन।
पर्दो रहेछ होइन, पर्छ त्यो गर्दा तपाईँहरूले पनि गर्नु होला। अब कोही हाम्रो दर्शकहरूले देखिराख्नु भएको नि, त्यही हो।
अनि कुरा काटिहालेँ। अनि मान्छेहरू जस यो सेन्जेनमा आएर पनि फेरि पोल्यान्डमा आउने क्रमहरू पहिले एकदमै धेरै थियो नि, अहिले चाहिँ अलिक कम भएको छ,
पहिला अब डकुमेन्टहरू इजिली बन्थ्यो भने अहिले चाहिँ खासै त्यस्तो नबनेको। अब हाम्रो पनि कति साथीहरू हुनुहुन्छ, हामी टिकटकमा पनि चिनजान भएको साथीहरू हुनुहुन्छ, भेटघाट नै हुन्छ। विदेशबाट आएको जस्तै उताबाट कार्ड लिएर आएको मान्छे त केही सहज छ, तर भिजा लाएर आउने मान्छे त अब अलि नबन्ने नै जस्तो छ कि, बन्ने जस्तो लाग्दैन मलाई। अब बन्न नि पायो भने त्यो मलाई त्यस्तै गाह्रो छ। अब अहिले त त्यो बन्द गराइसक्यो यहाँ त।
बन्द गराइसक्यो है अहिले। तपाईँ गुल्मी समाज पोल्यान्डको एकदमै सक्रिय सदस्य पनि हुनुहुन्छ।
हजुर,
यो संस्था चाहिँ कस्तो खालको संस्था हो, एकचोटि हाम्रो दर्शकलाई बताइदिनु न।
हाम्रो गुल्मी समाज पोल्यान्ड यो सामाजिक संस्था नै हो दाइ एउटा। अब हामी अब संस्थामा छौँ, हाम्रो विजय खरेल हुनुहुन्छ अहिले अध्यक्ष हुनुहुन्छ उहाँ, कल्पना अर्याल हुनुहुन्छ महिला उपाध्यक्ष, हाम्रो नुमनाथ नेउपाने हुनुहुन्छ उपाध्यक्ष हुनुहुन्छ उहाँ पनि, अनि हाम्रो हरि अर्याल हुनुहुन्छ कोषाध्यक्ष, अनि सन्दीप जोशी हुनुहुन्छ सचिव, म छु। अब हामी छौँ मस्तै, अब 17 जनाको कार्य समिति हो, उहाँमध्ये एकजना अहिले फिलहाल बाहिर हुनुहुन्छ, अब पछि आउनुहुन्छ के हुन्छ थाहा छैन। अब हाम्रो अब अधिवेशन हुँदैछ दाइ लगत्तै, अब यो क्रिसमसमा हुन्छ, दुई दुई वर्षको अब यो डिसेम्बरमा गर्छौँ हामी नयाँ कार्य समिति चयन गर्छौँ।
क्रिसमसमा है।
हजुर।
के छ यो कार्य समितिमा चाहिँ गुल्मीमा बस्ने नै हुनुपर्छ कि?
होइन, त्यस्तो होइन, हाम्रो एउटा विशाल खतिवडा हुनुहुन्छ, हाम्रो सञ्चार संयोजक हुनुहुन्छ, उहाँ हाम्रो गुल्मीको होइन, गुल्मी बाहिरकै हुनुहुन्छ उहाँ पनि। त्यस्तो गुल्मी समाज भने गुल्मीकै हुनुपर्छ भन्ने त्यस्तो होइन।
मलाई चाहिँ त्यो एउटा फिल हुन्थ्यो कि गुल्मी समाज भनेपछि गुल्मीकोले मात्र बस्न पाउने हो कि जस्तो लाग्थ्यो कि।
प्रायः चाहिँ त्यस्तै सोध्नुहुन्छ, तर त्यो होइन, त्यो अरू जो अरू अरू बस्छु भने पनि पाइन्छ। हाम्रो उहाँ हुनुहुन्छ अहिले कार्य समितिमा हुनुहुन्छ, इटहरीको हुनुहुन्छ।
इटरी पूर्व
हाम्रो अलिक लास्ट हाम्रो भलिबल भएको थियो, गुल्मी समाजले सहभागिता जनाएको थियो। अब पशुपति शर्मा आउनु भएको थियो, उहाँ पनि हाम्रो एनआरएससँग सहकार्य गरिरहेको थियौँ। कार्यक्रमहरू गरिरहेको छ हामीले। अब क्रिसमसमा पनि गर्ने उसमा छौँ, अब हेरौँ कस्तो हुन्छ
अब माहौलले के दिन्छ होइन।
माहौल। अब तिजको माहौल छ, अब कलाकार आउँदै हुनुहुन्छ, शान्ति श्री परियार आउँदै हुनुहुन्छ उसमा हाम्रो मगर समाज।
मगर सङ्घबाट आउँदै हुनुहुन्छ नि साथी।
अस्ति एउटा बहिनीको इन्टरभ्यू लिनुभयो होइन,
भाइको मेजर रोल छ, भाइले कनेक्सन गराएर।
हाम्रो ईशा मगर्नीजी महिला उहाँ उपाध्यक्ष हो होइन। अब फेरि रचना रिमाल आउँदै हुनुहुन्छ, इनासबाट आउँदै हुनुहुन्छ 26 तारिक, यही अर्को महिना 26 तारिक हो।
इनासबाट रचना रिमाल आउँदै हुनुहुन्छ।
उहाँहरूको चाहिँ कता हो प्रायः उता फिक्स भएको छैन टिकट र भएको छैन, उहाँ आउने मात्रै फिक्स भएको।
अहिलेसम्म लोकेसन पनि फिक्स भएको छैन होला है। ठिक छ, युरोप टुरहरू गर्दै हुनुहुन्छ अहिले। जस
उत्तर तिजकै दिन छ फेरि त्यो इनासको तिजकै दिन परेको छ भन्ने थाहा सुनेको मैले।
फेरि योपल्ट त प्रोग्रामहरू पनि छुट्टा छुट्टै भयो है। योभन्दा अगाडि गोस्की मेलन रेस्टुरेन्टले,
कार्यक्रम गर्दै गर्नु पऱ्यो नि त, अब दिनभरि काम गरेको मान्छेलाई एन्टरटेनमेन्ट पनि दिनु पऱ्यो नि साँझ कहिलेकाहीँ, सो टाइम मिलाएर, सधैँ रेगुलर त हुँदैन।
फेरि यो समर टाइम फेरि एकदम पर्फेक्ट है। अब अरू आर्टिस्टहरू पनि वर्ल्ड टुर हानिरहेका हुन्छन् भने नेपाली आर्टिस्टहरू पनि वर्ल्ड टुर हानिरहनु भएको छ।
आइरहनुहुन्छ।
त्यो त एकदमै हामीलाई त खुसी लाग्छ कि। अब
हाम्रो पाण्डा इभेन्ट हुनुहुन्छ, उहाँहरूले पनि ल्याइरहनुहुन्छ। यहाँ चिराग खड्का आउनुभएको थियो यहाँ पहिला, अब भेटिन आउनुभयो, धेरै कला उहाँले ल्याउनुहुन्छ।
पाण्डव इभेन्टले पनि
इभेन्टहरू भइरहेको छन् जस्तो होइन।
इभेन्टहरू अर्गनाइज गर्ने पहिले थोर थोरै जस्तो लाग्थ्यो, अहिले त धेरै इभेन्टहरू अर्गनाइज हुन थालेछ कि।
अब मान्छे नेपालीहरूको जनसङ्ख्या नै धेरै छ त यहाँ, अब वार्सामा राजधानी भनेपछि मान्छे विशेष रमाइलो गरौँ भन्ने सोच्छ, त्यही हो।
जस पहिले पहिले पाण्डवले मात्र ल्याइरहेको थाहा थियो है।
उहाँहरूले ल्याउनुहुन्थ्यो पहिला पहिला चाहिँ, अब अरूले पनि ल्याउनुहुन्थ्यो तर त्यस्तो उसमा ल्याउनुहुन्थ्यो। अलि अब चाहिँ छिटो छिटो आउनुभयो। अब अस्ति भर्खर कार्यक्रम थियो एउटा,
अनि मैले यो देखिरहेको चाहिँ गुल्मी समाज पोल्यान्डले नेपालमा जस आर्थिक विपन्नदेखि लिएर अस्ति नै त्यो बाढी पहिरो भूकम्प आउँदाखेरि पनि
बाढी पहिरो आउँदाखेरि त्यस्तोको लागि भन्दा हामीले त्यसको लागि हामीले बजेट नै छुट्याएर राख्यौँ त्यसको लागि। अब कसैलाई ऊ पऱ्यो भने त्यस्तो पऱ्यो भने हामीले त्यो कुनै इमर्जेन्सी पऱ्यो भने त्यस्तो जहाँ जरुरत छ है भन्ने भयो भने त्यो पठाउने भन्नुमा अब हामीले त होइन, हामी त हाम्रो संस्थापकहरू हुनुहुन्छ, हाम्रो प्रकाश तिवारीलाई चिन्नु भएको छैन तपाईँले, तिनीहरूलाई विदुर सर हुनुहुन्छ, हाम्रो रिता भान्जी, रिता हुनुहुन्छ, रिता नेउपानेमा हाम्रो भान्जी हुनुहुन्छ।
म चिनेको छैन।
उहाँहरूले नै त्यो गरेको उसलाई हामीले त्यो फलोअपमा गरेको, उहाँहरूकै सिकाएको यो बाटो हिँड्न पनि त्यही बाटो हिँडेर आयो हामीले। उहाँ हामीले केही कुनै काम गर्नु पऱ्यो भने उहाँ अग्रजमा सोधेर भएर के यसो गर्नु पऱ्यो है भनेर भन्छ। त्यो अस्ति हाम्रो भलिबल प्रोग्राम हुँदैन, हामी उहाँहरूलाई सोधेर यसो टिम बनाउनु पऱ्यो, यत्रो प्रोग्राम हुँदै भने हामी टिम पनि राम्रो 15 टिम भएको थियो। त्यस्तै युएनएसएल फर्स्ट हुनुभएको थियो, जनसम्पर्क सेकेन्ड हुनुभएको थियो।
म पनि
हाम्रो पनि थियो, हामी एक गेम जितेर दोस्रो गेममा हारेको।
ठिकै छ, सहभागी नै एउटा ठुलो हो नि त।
सहभागी नै त्यही हो दाइ। अहिले अर्को कुरो फेरि अब खेलाडी पनि अब वर्षदेखि बाहिरको भयो, अब एकैचोटि एउटै कोर्टमा ल्याएर खेलाउन पाइएन नि त। अब एउटा यताबाट आयो अथवा त्यो टिम सेट नभएपछि त्यो गाह्रो भयो कि।
त्यही प्र्याक्टिस टाइमहरू नभएको, तर पहिलेदेखि खेल्दै आउनुभएकोहरू
टाइम प्र्याक्टिस भन्दा पनि अब खेलाडी त खेलाउनु एकै एक सेट हुन्छ नि त दाइ, एउटा सँगै खेल्यो भने यसले यस्तो गर्दै यस्तो फल्ना हुन्छ नि त, त्यो भएन, कोअर्डिनेसन मिलेन भनौँ, त्यही हो।
लगभग लगभग सबैको त्यस्तै छ है।
त्यस्तै अब बाहिर कम्पनीमा काम गर्नेहरू त उहाँहरू त टाइम मिलाएर खेलिरहनुहुन्छ होला कि। अब हामी होटल लाइनमा काम गर्नु अलिक गाह्रो हुन्छ है दाइ। अब बिहानबाट बेलुकासम्म कामै हुन्छ, अब विकेन्डमा छुट्टी मिल्दैन हामीलाई, एउटा छुट्टी मिल्दैन, सबैको एकैचोटि मिल्दैन। अब हामी होटल लाइनमा त अलग अलग बार गर्नु पऱ्यो, त्यही भएर खास त्यस्तो मिल्दैन, तर मिलाउँछौँ हामीले अब नेक्स्ट क्याम्पमा।
अझै अब गुल्मी समाजको कार्यक्रमहरू अब अझै हेर्न बाँकी छ। उहाँ चाहिँ एकदमै समाजसेवी पनि हुनुहुन्छ। अस्ति भएको भलिबल प्रतियोगितामा जर्सी उहाँले नै प्रदान गर्नुभएको थियो।
जर्सी हामीले उहाँ सौजन्य गर्दै हामीले नेपालबाटै मगाएको त्यो जर्सी, यहाँ पोल्यान्डमा अभाइलेबल नभए हामीले त्यसलाई नेपालबाटै मगाएको। हाम्रै
अहिले त जस नेपाली भाइहरूले होइन, साथीहरूले पनि जस प्रिन्ट गर्नुहुन्छ, जस सुविधा दिनुभएको छ उहाँहरूको।
यहाँ कता प्रिन्ट हानिन्छ अरे। अब सबै कुरा चाहिँ नेपालमा, नेपाली सबै यहीँ विदेशमै पाइन्छ नि दाइ।
के छ उहाँ गन्जी स्टोर होइन, गन्जी के देखेको थिएँ मैले।
गन्जी स्टोरमा
जस उहाँले पनि राम्रो काम थालनी गर्नुभएको छ। अनि यदि केही आवश्यक परेको खण्डमा जस नेपालीलाई नै सम्झिनु भए चाहिँ अझै राम्रो, लगभग लगभग तपाईँहरूको प्राइसिङमा पनि फरक पर्दैन होला जस्तो लाग्छ। अनि नेपाली सपहरू पनि छ, मार्केटहरू पनि छ, पसलहरू पनि छ।
नेपाली ग्रोसरी सप छ हाम्रो मनिष दालको मिस्ताङ मिटन ग्रोसरी हो, तपाईँलाई के सब पाइन्छ त्यहाँ, मासुदेखि लिएर सबै सब। नेपालबाट आउँदाखेरि के बोकेर आउनु दुःख गर्नु पर्छ, चाउचाउ साउचाउ दुःख गर्नु, यतै पाइन्छ सबै, सबै पाइन्छ,
पर्दैन, पर्दैन, सबैले खोज्नुभएको हरेक कुराहरू यहाँनिर पाउँछ।
उपलब्ध छ सबै। बरु हामीलाई कन्ट्याक्ट गर्नु त्यस्तो केही गाह्रो भयो भने हामी छ, हामी हामीले तपाईँलाई delivery गराइन्छौँ, कहाँ पुऱ्याउनु पर्ने हो, अल युरोपमा।
भमराजीलाई कन्ट्याक्ट गर्नुहोस्, भमराजीले every time don't forget the name भमरा होइन, सुमन खरेल एके भमरा।
Suman Kharel
अब तिता मिठा कुराहरू यस्तै छन्। अब विदेशको ठाउँमा काम गर्यो ओऱ्यो होइन, आफ्नो
त्यही हो दाइ, काम गर्दा नगरी भएन, काम गर्न पऱ्यो, काम गर्न आएको आउनुहोस्, सबै आउनुहोस्, विदेश नेपाल विदेश आउनुहोस्, नआउनुहोस् भन्नु होइन, आउनुहोस्, राम्ररी आउनुहोस्, डकुमेन्ट बनाएर आउनुहोस्, लिगल आउनुहोस्। यो डलेका पैसा लाएर लैले लाएर नहिँड्नुहोस्, दुःख पाइन्छ भन्छु म चाहिँ।
डलै प्लस अहिले त एक टाइम त पुरै मैले सुनेअनुसार त टिकटकले मार्केट खाएको थियो अरे नि त होइन।
त्यो चाहिँ टिकटकको तिर टिकटकको कामै त्यही हो, त्यो इन्टरटेनमेन्ट गर्ने चिज हो होइन, त्यसलाई सिरियसली नहुन हामीले। त्यो त्यहाँ तिनी पाटालाई आफ्नै ठाउँमा राख्नुपर्छ। अब आफूले दिमाग बुद्धिले पुऱ्याएर कहाँ बुझेर भएर आउनु पऱ्यो। अब टिकटकमा यसो भएर भन्दैमा त्यो विश्वास होइन मान्छे नि त्यो, अब सोधपुछ गर्नु पऱ्यो, फोन कल हुन्छ नचल, पहिला पहिला यस्तो चिठी पठाउनु पर्दैन, अचेल फोन गर्ने पनि हुन्छ। त्यही भएर त्यो लैलैमा लाएर यसले अब त्यो यो गर्छु भनेर त्यो अलिक गाह्रो हुन्छ। अब तपाईँको बुद्धि भएको मान्छे हुनुहुन्छ, हामीले भन्ने कुरो त आएन, त्यही नि हामीले सजेसन दिन खोजेको हो।
सही हो।
त्यो राम्रै लिगल तरिका आउनुहोस्, लिगल तरिका काम गर्नुहोस्, उल्टाफुल्टा काम नगर्नुहोस्। गाह्रो हो, विदेश हो, अर्कोको देश हो, भाषा जानिन्न, संस्कार अलग, भाषा अलग, त्यही हो।
अब लगभग लगभग वान कन्ट्री वान ल्याङ्ग्वेज जस्तो छ, हरेक देशमा आफ्नो ल्याङ्ग्वेज छ, आफ्नो ल्याङ्ग्वेज बेरियर।
मेन प्रब्लमै ल्याङ्ग्वेज प्रब्लम छ सबभन्दा ठुलो त हामीलाई। अब इङ्ग्लिस चाहिँ जाने हो भने पनि मान्छे इङ्ग्लिस बोल्दैन, अब
कतिपयले त बोल्न चाहँदैन पनि हो,
बोल्न चाहँदैन। अनि कतिपय त हामीलाई देखे पनि मनै पराउनु
हराउँदैन।
गाह्रो छ दाइ।
यस्तै छ, सुख दुःख आफ्नो ठाउँमा छ।
रमाउनुहोस्, काम गर्नुहोस्, हप्ता 6 दिन काम हान्नुहोस्, एक दिन छुट्टी गर्नुहोस्, यसो खोलातिर गएर फोटो खिचेर हालिदिनुहोस् फेसबुकमा, ल यो राम्रै गरेर चाहिँ युरोपतिर भन्छ, अन्त देख्नेलाई पनि राम्रो, आफूलाई पनि राम्रो, त्यही हो दाइ।
ठिक ठिक। ल अन्त्यमा अब हामी आइसकेका छौँ। अन्त्यमा तपाईँले भन्नुपर्दाखेरि जस लाइफ पोल्यान्डमा बस्दाखेरिको लाइफ चाहिँ कसरी बितिरहेछ हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न तपाईँको भित्र मनबाटै।
लाइफ त मैले भनिहालेँ दाइ होइन। अब बिहान हामी 9 बजी उठिन्छ, 10 बजी यसो फ्रेस भइन्छ, 11 बजी काममा निक्लिन्छ, दिनभरि काम गरिन्छ, बेलुका गरिन्छ, सुतिन्छ, दिन 6 दिनसम्म त्यही चलिरहेको हुन्छ, एक दिन छुट्टी गरिन्छ, त्यही फोटो खिचिन्छ हालिन्छ, त्यो दाइ, अरू केही छैन यहाँ। अरूको हामी अरू कम्पनीमा लामो काम गर्नेहरूको होला, तर हामी होटलमा काम गर्नु चाहिँ त्यसै चलिरहेको। कम्पनीमा काम गर्नेहरू उहाँको त छुट्टी छुट्टी हुन्छ। अब उहाँको जस्तो हाम्रो घन्टा पनि हामी त घन्टा हान्ने पनि होइन, मन्थली स्यालेरी हुन्छ। मेरो है, मेरो अरूको थाहा, मेरो पर्सनल व्यक्तिको कुरा गरेको ठिकै छ भनौँ, चलिरह दाइ,
ठिक छ, आफ्नो कम्पनीको रुल्स अनुसार चलिरहेछ।
बस्न खान पुगिरह, एक दुई थोरै थोरै पैसा सेभिङ गरिन्छ, त्यही हो दाइ।
यति भए अहिलेको लागि सबैभन्दा ठुलो कुरो भनेको मन चित्त बुझाउनु हो होइन। ल यस्तै छ जिन्दगीको रेटो। अब कुरा गर्दै गरौँला हामी। See you on the next video. And भाइलाई एकदमै धेरै धेरै धन्यवाद, उहाँले आफ्नो बहुमूल्य समय खर्चेर अनि मलाई आफ्नो अमूल्य समय दिनुभएकोमा अनि एकदमै धन्यवाद छ भाइ है त।
हस् दाइ, धन्यवाद, तपाईँलाई खुसी लाग्यो।